नमस्ते। अहिले म फक्तालुंग गाउँपालिका वडा नम्बर 6 लावाजिनमा छु। म यहाँलाई यो मेरो पछाडिपट्टि रहेको एउटा बोट देखिराख्नु भएको छ। यो बोट, यो बिरुवा लोटसल्लाको बिरुवा हो। यहाँ लोटसल्लाको लागि एकदमै उपयुक्त ठाउँ। यहाँका वन जङ्गलहरू, ठुला ठुला घना जङ्गलहरूमा यो लोडसल्ला प्रशस्त रूपमा पाइन्छ। हाम्रो यस गाउँदेखि माथि ठुलो घना जङ्गल, अत्यन्तै डेन्स फरेस्ट, घना जङ्गलले ढाकिएको गाउँ हो यो। यो संरक्षित क्षेत्रभित्र पनि पर्छन्। म अलिकति यहाँलाई यो लोटसल्लाको बारेमा परिचय दिने भन्दा पनि म यस विषयमा जानकार त होइन, तर म यहाँलाई लोटसल्लाको बोटहरू म यो भिडियोबाट देखाउन गइरहेको छु। लोटसल्लाको यो प्लान्टहरूलाई र यहाँ गाउँमै पनि यहाँनिर लोडसल्ला रोप्नु भएको छ। हेर्नुहोस्, यो पनि लोडसल्ला नै हो गाइस। मैले अब मेरो आफ्नो तस्बिरलाई यहाँ क्याप्चर गर्नुभन्दा पनि मैले अब लोटसल्लालाई क्याप्चर गर्ने प्रयास गर्छु है। सँगसँगै हेर्नु साथीहरू, यही लोटसल्लाको घारी हो यो। सानो एउटा जङ्गल नै बनेको रहेछ यहाँ गाउँकै बिचमा, घरकै नजिकै लोडसल्ला। अनि सँगसँगै हेर्नुहोस्, यहाँनिर लोक्ता पनि देखिन्छ। यहाँनिर लोक्ता, अर्गेली पनि भन्छौँ हामी यसलाई। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो वन छ यहाँ, कस्तो राम्रो जङ्गल छ यहाँ। यो निजी वन हो, निजी वन अथवा निजी स्वामित्वमा रहेको जमिनमा, आफ्नो जमिनमा यसरी वृक्षारोपण गरेर एउटा संरक्षणलाई पनि फाइदा पुग्ने गरी लोडसल्ला, लोक्ती अथवा यो अर्गेली, लोक्ता भनौँ, सँगसँगै गुराँसका प्रजातिहरू यहाँ लगाएर यस्तो एउटा संरक्षणलाई नै फाइदा पुग्ने गरी यहाँनिर सानो एउटा वन नै यहाँनिर निर्माण भएको, वन नै यहाँ विकास भएको पाइन्छ। यो सामुद्रिक सतहबाट करिब 1800 मिटरको उचाइमा रहेको छ यो ठाउँ। यो संरक्षित क्षेत्रमा रहेको भएर संरक्षणकर्मी पनि हुनुहुन्छ हाम्रो दाइ पनि स्थानीय, र यो स्वस्फूर्त रूपमा विकास भएको यहाँ सँगसँगै छर छिमेकी नगेन्द्र प्रसाद राई हुनुहुन्छ, उहाँसँग समेत सहकार्य गर्दै यो वन, यो गाउँमै एउटा वन, सानो एउटा वन नै एउटा उहाँले विकास गर्नुभएको छ। वन यहाँ देखिन्छ। हेर्नुहोस्, यहाँ लाली गुराँसको बोट हो, यो लाली गुराँसको बोट देखिन्छ। हेर्नुहोस्, यो सुरुमा धेरै वर्ष अगाडिदेखि नै अब अर्जनबहादुर राई जो मेरो बुवा हुनुहुन्छ, उहाँले पनि यहाँ नर्सरीहरू स्थापना गरेर बोट बिरुवा रोप्ने काम सुरुवात गर्नुभएको पाउँछु मैले। उहाँले पनि यहाँ विभिन्न प्रजातिहरू रोपेर यहाँलाई सानो वन नै, सानो एउटा वनकै रूपमा यो विकास गरेको पाइन्छ। यो सबै लोडसल्ला का बोटहरू हुन्। यस्तो राम्ररी लोडसल्लाका बोटहरू यहाँनिर रहेका छन्। फेरि अलिकति अब थोरै लोडसल्ला भइतिरै केन्द्रित हुन्छु है। र हेर्नुहोस्, यो लोडसल्ला है, हजुर लोडसल्ला है, यो यहाँले देखिराख्नु भएको छ लोडसल्ला। यो जङ्गल ठुलो फरेस्टमा यो निजी वनमा आफ्नो जग्गामा लगाएको हो यो। हेर्नु है साथीहरू, मैले लोडसल्ला घारीमा छ, यो मेरो पछाडि ब्याकग्राउन्डमा देखेको सबै लोडसल्लाहरू हुन्। यो व्यक्तिले रोपेको बिरुवा हुन्, यति राम्रो छ। हेर्नु साथीहरू, यता यसरी हेर्ने हो भने यता पछाडिपट्टि हेर्नु साथीहरू, यता पछाडिपट्टि हेर्नुभयो भने यहाँ पनि लोक्ताका बिरुवा देख्न सक्नुहुन्छ। यहाँ चिया पनि रोपिएको छ, यहाँ गुराँसका प्रजातिहरू छन्, रोप्नु भएका छन्, उत्तिसका बिरुवाहरू छन्, यहाँ चियाहरू रोप्नु भएको छ। यस्तो राम्रो एउटा नि एउटा के भन्छ यसलाई, वन गार्डन जस्तो कि यति राम्रो व्यवस्थित गर्नुभएको छ यो गाउँमा। यो एकदम प्रशंसायोग्य छ यो ठाउँ, त्यसरी विकास गरेको छ। यहाँ लावाजिन आउँदाखेरि कोही आउनुभयो भने त्यहाँ एउटा लोडसल्ला भएको ठाउँ पनि रहेछ, एउटा धेरै के अरे वनका बिरुवाका प्रजातिहरू भएको ठाउँ हेरौँ भनेर यहाँ हेर्नु सक्नुहुन्छ है। यो एकदमै यहाँलाई यसलाई एकछिन यो हेरेर मनोरञ्जन लिन पनि सक्नुहुन्छ। अत्यन्तै यहाँनिर रमाइलो छ। हेर्नु साथीहरू, यी मेरो पछाडि यो सबै लोडसल्लाहरू हुन्। अनि यतातिर साइडमा हेर्ने हो भने हेर्नुहोस् यहाँ यो लोडसल्ला नै पछाडिका गाइस। अब यतापट्टि हेर्ने हो भने यहाँ चिया हेर्नुहोस्, यो चियाको बिरुवा हेर्नुहोस्, यी चिया कति कति चिया यहाँ खानको लागि यही चियालाई साधारण प्रशोधन गरेर टिपेर अलि घाममा सुकाएर खाँदाखेरि तिन पाते मुना चियाहरू मजाले खान सकिन्छ। प्रशस्त यहाँनिर रोप्नु भएको छ, अत्यन्तै राम्रो छ यहाँनिर हेर्नुहोस् गाइज। अब अर्को मैले यहाँ तपाईँहरूलाई यहाँ धुप्पीको बिरुवा देखाउँछु है साथीहरू। हेर्नुहोस् यही यहाँ मेरो छेउमा देख्नुभयो होला, यो धुप्पीको बिरुवा हो। हामी गाउँघरमा चलाउने धुपपाती गर्ने धुप हेर्नुहोस्, यी धुपको बिरुवाहरू यो माथि लेखमा पाइने हो। यो धुपको बिरुवा माथि लेखमा पाइने हो, तर यहाँ यी गाउँघरमै पनि रोपेर यसलाई यस्तो राम्रो बनाउनु भएको छ। यी गाइस एकदमै यहाँहरूलाई मैले एउटा सानो यो मलाई कता कता लागेको गाउँघरमा एउटा विभिन्न बोट बिरुवाहरूको प्रजातिलाई एकीकृत गरेर आफ्नै एउटा निजी जमिनमा एउटा निजी वन जस्तो स्थापना गर्नु यो एउटा अत्यन्तै प्रशंसनीय कुरा हो। त्यो भएको भएर पनि मैले एउटा सानो एउटा भिडियो क्लिप्स क्याप्चर गर्न प्रयास गरेँ। यो सुरुवात मेरो बुवा अर्जनबहादुर राईले नै गर्नुभएको। धेरै अगाडिदेखि उहाँ एकदमै बोट बिरुवा प्रेमी, अनि यहाँनिर सानो आफैले सुरुवात गर्नुभएको थियो नर्सरीहरू, विविध बिरुवाहरू जङ्गलहरूबाट लिएर स्थापना गरेर रोप्ने काम गर्नुभएको थियो। यसलाई निरन्तरता दिने क्रममा पछि लोडसल्ला पनि थपियो, अरू पनि विभिन्न थपिएका छन् यहाँनिर। मेरा दाई हुनुहुन्छ लक्ष्मण राई, उहाँ अनि यहाँ स्थानीय हाम्रो छिमेकी हाम्रो काका हुनुहुन्छ प्रसाद सिंह राई, उहाँहरूले पनि सपोर्ट, उहाँहरू दुवैको संयुक्त उसमा यसलाई व्यवस्थित गर्नुभएको छ। यसको लागि एकदमै उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। एउटा यो संरक्षण प्रेमीहरूको एउटा इनिसिएटिभ्सको रूपमा नि हेर्न सकिन्छ। यो एउटा संरक्षण प्रेमीहरू हुनुहुन्छ यहाँ। यो संरक्षण क्षेत्र पनि हो, कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र छु म अहिले। र यहाँ लावाजिनमा हाम्रा दाजुभाइहरू भनौँ न संरक्षण प्रेमी हुनुहुन्छ, उहाँहरूले गर्नुभएको एउटा प्रयासहरूको एउटा सफल उदाहरण पनि भन्न सकिन्छ। किनभने यो वन जङ्गलहरू यसरी आफ्नै गाउँघरमा स्थापना गर्नु भनेको यसमा उहाँहरूको भित्रैदेखि एउटा हामी संरक्षण प्रेमी हौँ भन्ने देखिन्छ है मित्रहरू। है मैले त्यही भएर पनि यो भिडियो क्याप्चर गर्ने प्रयास गरेँ।